स्थानीय तहको अब विकास निर्माणमा त च्यालेन्जिङ त अब सबै ठाउँमा चाहिँ 753वटा पालिकाहरूमा छँदैछ। यद्यपि अब थाहा नगरपालिकामा पनि अब 74 सालको पहिलो संविधान स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि राजनीतिक सल्लाहकारको रूपमा चाहिँ मैले भूमिका निर्वाह गरेँ 5 वर्ष। विशेष गरी हाम्रो त्यहाँ चाहिँ अब बाटोको एक्सेसहरूकै विषयमा चाहिँ अलिक बढी त म चाहिँ अब भौतिक पूर्वाधारको तर्फ अलिक बढी त म चाहिँ ध्यान स्थानीय तहको तर्फबाट दियौँ र फेरि पनि तपाईँ आवश्यकताको आधारमा अब बाटोको एक्सेसहरूलाई नै भौतिक पूर्वाधारको तर्फपट्टि अब बढी त म चाहिँ डिमान्ड अब स्थानीय जनसमुदायहरूको, जनप्रतिनिधिहरूको सबैको अलिक बढी त म चाहिँ डिमान्ड भएको हिसाबले पनि तपाईँ चाहिँ त्यो दियो। र यद्यपि त्योभन्दा बाहिर पनि तपाईँको थाहा नगरपालिकामा चाहिँ एग्रिकल्चरको ठुलो एउटा हब भएको ठाउँ र टुरिज्म सेक्टरमा पनि तपाईँको चाहिँ अलिक बढी सम्भावना भएको ठाउँ अब थाहा नगरपालिका भएको सन्दर्भमा केही वर्ष चाहिँ बाटोको एक्सेसलाई चाहिँ कम्प्लिटली तपाईँले स्तरीकरण गर्न सक्यौँ भने टुरिज्म सेक्टरमा पनि त्यसले सपोर्ट पुऱ्याउँछ र एग्रिकल्चर सेक्टरमा पनि अब सपोर्ट पुऱ्याउँछ भन्ने ढङ्गले विगत 5 वर्षदेखि चाहिँ तपाईँ चाहिँ अब सडक स्तरीकरण र तपाईँको चाहिँ अब नयाँ सडकहरू निर्माण गर्ने ढङ्गले तपाईँ चाहिँ अगाडि बढ्यो। र अहिले पनि तपाईँको चाहिँ हामी अब 1-2 वर्षसम्म चाहिँ अब त्यसलाई अलिक बढी प्राथमिकता दिने भन्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। र त्यसपछि साथसाथै पनि फेरि एग्रिकल्चर सेक्टरमा र टुरिज्म सेक्टरमा पनि सँगसँगै लैजाने भन्ने कुरा चाहिँ छ हाम्रो।
अब जब जनप्रतिनिधिको रूपमा चाहिँ निर्वाचित भएर आउनुभयो, हो त्यो क्षेत्रको अझै विकास गर्नको लागि केही योजनाहरू बनाउनु भएको होला?
हाम्रो पञ्चवर्षीय आवधिक योजनाहरू बनेको छ।
हजुर।
त्यो पञ्चवर्षीय आवधिक योजनामा चाहिँ अब हामी सबै सेक्टरहरूमा कसरी जाने भन्ने विषयमा एउटा चाहिँ मास्टर प्लानहरू थाहा नगरपालिकाको चाहिँ आवधिक योजनाहरू बनेको छ। त्यो आवधिक योजना अनुसार हामी चल्ने कुराहरू छ।
मेयर साहब भएर काम गर्दै गर्दा थाहा नगरपालिका एउटा स्थानीय तहमा प्रदेश सरकार र सङ्घीय सरकारले समन्वय कसरी गरेको देख्नुभयो?
राम्रै पैसा अब ल्याउन सफल हुनुभएको छ। योभन्दा पहिलाको हाम्रो निर्वाचित अब नगर प्रमुख लवसर विष्टज्यूको कार्यकालमा पनि एउटै सडकलाई डाँडेबास दामगाडी मोरिया महादेवेशी सडकलाई चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ 98 करोड पैसा स्वीकृत भएको छ। त्यसै गरी सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सरकारबाट विभिन्न तपाईँको प्याकेजमा बस पार्कमा अब पर्यटन पार्क कुन्छान कुलिखानी सडकलाई चाहिँ तपाईँको चाहिँ 50 करोडको चाहिँ एउटा प्याकेजमा तपाईँको कामहरू अहिले टेन्डरको अन्तिम चरणमा चाहिँ हामी पुगेको छौँ। त्यसै गरी अब प्रदेश सरकारबाट झन्डै 22 करोडको लागतमा चाहिँ कोल्ड स्टोरहरू सम्पन्नको चाहिँ अन्तिम चरणमा पुगेको छ। 1500को हस्पिटल पनि तपाईँको चाहिँ अब लगभग भौतिक पूर्वाधारको चाहिँ सन्दर्भमा हामी 80% चाहिँ अब भौतिक प्रगतिहरू चाहिँ भएको चाहिँ अब अवस्थाहरू छ। यसै गरी अब सङ्घीय सरकार र प्रदेश सरकारले सापेक्षिक रूपमा थाहा नगरपालिकालाई हेर्ने दृष्टिकोणमा सही राम्रै छ अहिले।
थाहा नगरपालिका एउटा देशमै चर्चित पर्यटकीय नगरी पनि हो। त्यहाँ अझै पर्यटकलाई आकर्षण गर्नको लागि चाहिँ के योजनाहरू बनाउनु भएको छ?
अब विशेष गरी त भौतिक स्ट्रक्चर पनि पर्यटनलाई पनि देखाउने कुराहरू चाहिँ हुँदो रहेछ, देखाउने कुराहरू। अब हिजो चाहिँ त्रिभुवन राजपथ एउटा मात्रै वैकल्पिक बाटो हाम्रो नेपालको पूर्वबाट पश्चिमबाट जहाँबाट पनि आउँदाखेरि काठमाडौँ राजधानी जोड्ने एक्सेस चाहिँ त मात्रै पुरानो बाटो त्रिभुवन राजपथ थियो। त्रिभुवन राजपथबाट त म चाहिँ बाटोमा आउने सन्दर्भमा चाहिँ खुल्ला त म चाहिँ डाँडाबाट पनि अब हिमशृङ्खलाहरू अब थुप्रै देखिने रमणीय क्षेत्रहरू त म चाहिँ अब धेरै ठाउँ धेरै त म चाहिँ आँखाबाट पनि त म चाहिँ देख्न सकिने भएको हिसाबले दामन सिमभन्ज्याङ लगायत त म चाहिँ अब पर्यटन क्षेत्रको सन्दर्भमा चाहिँ अलिक बढी त म चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमासम्म पहिचान हुन पुग्यो। र यसै गरी अहिले धेरै ठाउँहरूमा देशको चाहिँ अब बाटोको एक्सेसहरू पुगिसकेपछि खुल्ला आँखाले त म चाहिँ अब रमणीय स्थलहरू हेर्ने ठाउँहरू, हिमालहरू हेर्ने ठाउँहरू चाहिँ थुप्रै भएको सन्दर्भमा चाहिँ पर्यटनहरू दामन सिमभन्ज्याङमा अलिक घटेको छ। फेरि त्यसैमा पनि फेरि चन्द्रगिरी नगर के चन्द्रगिरी चाहिँ जुन हाम्रो गणेशमान राजमार्ग छ त्यो गणेशमान मार्गबाट चाहिँ फेरि चित्राङ र मार्खुको चाहिँ अब मार्खुमा इन्द्रसभाको मार्खुमा आउने पर्यटनको चाहिँ असाध्यै धेरै त म चाहिँ फ्लोहरू बढेको छ अहिले। लगभग शुक्रबार र शनिबार झन्डै 6000 देखि 7000को हाराहारीमा प्रत्येक हप्ता चाहिँ आन्तरिक या बाह्य पर्यटनहरू आउने गर्नुहुन्छ। अब त्यो पर्यटनलाई अब कसरी त म चाहिँ थाहा नगरपालिकामा केही प्याकेजमा त म चाहिँ टिकाउने अथवा त म चाहिँ अरू ठाउँहरू पनि देखाउने भन्ने सन्दर्भमा चाहिँ अब भौतिक स्ट्रक्चरहरूको पनि आवश्यकताहरू हुँदछ। त्यही विषयमा चाहिँ अब हामीले सिमभन्ज्याङमा चाहिँ अब के दामनभन्दा तल चाहिँ एउटा पर्यटन पार्कको चाहिँ परिकल्पना गरेको छौँ। 5 करोडको डिपिआर छ, त्यसले अलिअलि पैसा पनि परेको छ हाम्रो र केही त म चाहिँ भौतिक पूर्वाधारहरू पनि निर्माण भएको छ। आलु गाउलीहरू पनि त म चाहिँ अहिले हामीले त्यो स्ट्याचुहरू त म चाहिँ बनाएको छौँ, कोसेली घरहरू पनि त म चाहिँ हामीले त्यहाँ बनाएको छौँ। र फेरि अब बाँकी त म चाहिँ पर्यटन पिकनिक स्पोटहरूको पनि कामहरू भइरहेको छ। त्यसै गरी त म चाहिँ अरू ठाउँहरूमा पनि त्यसरी स्ट्रक्चरहरू चाहिँ हामीले बनाउन सकेको उसमा चाहिँ बनाउन सकेकोमा चाहिँ पर्यटनहरू आउन सक्ने सम्भावनाहरू चाहिँ असाध्यै त्यहाँ म चाहिँ थाहा नगरपालिका देखाएको छौँ हामीले। किनकि त म चाहिँ फेरि सङ्घीय राजधानीबाट पनि एकदम नजिक छ त्यो, झन्डै त म चाहिँ अब चिन्ताङ चन्द्रगिरीको बाटोबाट आउँदाखेरि 35-36 किलोमिटरमा चाहिँ हामी आइपुग्छौँ। र अब धेरै क्राउड त म चाहिँ काठमाडौँको चाहिँ अब पपुलेसनको हिसाबले पनि दामन पालुङमा थाहा नगरपालिकामा आउने पर्यटनहरू चाहिँ अलिक बढेको चाहिँ छ।
थाहा नगरपालिका अर्को पहिचान नगरपालिकाको चाहिँ पकेट एरिया तरकारीको छ नि, तरकारीको पकेट एरिया पनि हो।
हजुर।
तरकारी उत्पादनलाई अझै प्रोत्साहन गर्न, त्यहाँको उत्पादकलाई चाहिँ प्रोत्साहन गर्न सँगसँगै बजारीकरणको व्यवस्थापन गर्न, मल बिउको लागि चाहिँ सहज व्यवस्थापन गर्नको लागि चाहिँ त्यहाँको स्थानीय सरकारले के गरिरहेछ?
बजारीकरणको विषयमा त्यति धेरै च्यालेन्ज छैन हामीलाई। देशको सबै सहरहरूमा चाहिँ हाम्रो त्यहाँ बेमौसमी तरकारी उत्पादन हुने भइसकेपछि देशकै बेमौसमी तरकारी उत्पादन हुन्छ हाम्रो। अफ सिजन त म चाहिँ अन्त अफ सिजन भएको ठाउँमा तरकारी उत्पादन हुने भइसकेपछि देशको अधिकांश सहरहरूमा हाम्रो त्यहाँको उत्पादित तरकारीहरू पुग्छ। बजारीकरणको विषयमा त्यति धेरै हामीलाई च्यालेन्ज होइन। एउटा हामीलाई च्यालेन्ज त म चाहिँ बिचौलियाहरूको एउटा च्यालेन्ज हो हाम्रो त्यहाँ बिचौलियाहरूको। बजारसम्म अब किसानले उत्पादन गरेको वस्तुहरू बजारसम्म पुग्दाखेरि उपभोक्ताले धेरै महँगोमा खान पर्ने र त म चाहिँ अब किसानहरूले उत्पादन गरेको वस्तुहरूको भाउ अलिक कम आउने र बिचको भाउ चाहिँ त म चाहिँ रेट चाहिँ त म चाहिँ बिचौलियाहरूले खाने एउटा च्यालेन्ज हाम्रो त्यो एउटा छ। अन्य अर्को एउटा ठुलो च्यालेन्ज भनेको चाहिँ अब हामीलाई रासायनिक मलकै च्यालेन्ज हो। त्यहाँ रासायनिक मलको च्यालेन्ज छ। रासायनिक मल चाहिँ अब हामीले प्रदेश सरकारसँग सङ्घीय सरकारसँग पनि हामीले अनुरोध गऱ्यौँ। अब हाम्रो मातहतभन्दा माथिको कुराहरू छ त्यो। अब सङ्घीय सरकारकै कृषि मन्त्रालय अन्तर्गत अब चाहिँ टेन्डरहरू लगाउनुहुन्छ र त्यो टेन्डर लगाएको अनुपातमा बागमती प्रदेशमा 119वटा पालिकामा जति त म चाहिँ कोटाको मलहरू चाहिँ सङ्घीय सरकारले दिनुहुन्छ, त्यही मलको समावेशी वितरण प्रदेश सरकारले गर्नुहुन्छ। त्यो समावेशी वितरण गरेको मललाई थाहा नगरपालिकाको कन्टेक्स्टमा चाहिँ अब पर्याप्त मात्रामा किसानलाई पुगिरहेको अवस्थाहरू छैन। यस सन्दर्भमा हामी तपाईँ डेलिगेसन पनि आयौँ, मुख्यमन्त्रीज्यूलाई पनि हामीले ध्यान आकर्षण गरायौँ, सिडिओ साहबलाई, तपाईँ चाहिँ साल्टेटरीको हाकिमलाई, कृषि सामग्रीको हाकिम साहबलाई, तपाईँहरू चाहिँ अब कृषि मन्त्रालयको सहसचिवज्यूसँग पनि हामी बसेर टेबलिङ गऱ्यौँ। टेबलिङ गर्ने सन्दर्भमा चाहिँ थाहा नगरपालिकालाई चाहिँ अन्यत्र पालिकालाई भन्दा अलिक बढी त म चाहिँ अब तिन बाली तरकारी त म चाहिँ लाग्ने भइसकेपछि अलिक बढी त म चाहिँ रासायनिक मलहरू चाहिँ खपत हुन्छ। त्यो खपत हुने भइसकेपछि हामी हेर्छौँ भन्ने प्रतिबद्धता जाहेर चाहिँ गर्नुभएको छ। कार्यान्वयनको हकमा चाहिँ त्यति धेरै लागू भएको त छैन। यो रासायनिक मलको सन्दर्भमा चाहिँ हामीलाई च्यालेन्ज छ।
कति मल चाहिन्छ हाम्रो पालिकामा
हामीलाई 1200 मेट्रिक टन त म चाहिँ भयो भने पर्याप्त हुन्छ भन्ने कुराहरू छ।
वार्षिक?
झन्डै 1200 मेट्रिक टन, 1200 मेट्रिक टनमा त्यही 200-300 मेट्रिक टन त म चाहिँ समथिङ पुगेको छ अहिलेसम्म।
ए, अनि तरकारी त्यहाँ तरकारी उत्पादनबाट राजस्व कति उठ्छ?
तरकारीसँग के तरकारीबाट चाहिँ हामीले 70-80 लाख रुपियाँ पैसा उठ्ने हो। तरकारीबाट चाहिँ हाम्रो 70 लाख रुपियाँको 70 लाख रुपियाँ कहिले टेन्डर लाग्छ, कहिले अमानतमा हामी उठाउँछौँ। रेसियोको हिसाबले 70 लाख, 75 लाख, 60 लाख त्यस्तै रेसियो भयो।
आफ्नो पालिकाभित्र विकास निर्माणमा अझै केही च्यालेन्जिङ देख्नु भएको छ?
विकास निर्माणमा च्यालेन्ज छ। अब स्थानीय तह भन्ने बित्तिकै त म चाहिँ अब घर घरमा सिंहदरबार भनेको छ, सबै त म समस्याहरूको माग त म चाहिँ स्थानीय तहमा नै हुने गर्छ। सङ्घीय सरकारले पनि त म चाहिँ अब प्रदेश सरकारले पनि अधिकांश त म चाहिँ मुद्दाहरूमा चाहिँ स्थानीय तहमा जानुहोस् भनेर भन्ने ढङ्गले त म चाहिँ अब भने हुन्छ। अब त्यसमा च्यालेन्ज त म स्थानीय तहमा थुप्रै नै भइहाल्छन्। त्यसलाई सचेतपूर्वक ढङ्गले इमान्दारीपूर्वक त म चाहिँ अब आफ्नो कर्तव्यलाई काम कर्तव्य गर्ने हो।
थाहा नगरपालिकाभित्रको शिक्षा र स्वास्थ्यको अवस्था पनि अलिकति बताइदिनु न।
थाहा नगरपालिकामा स्वास्थ्यको सन्दर्भमा चाहिँ हामी अब धेरै अगाडि नै छौँ। मकवानपुर जिल्लामा पनि लगभग अब हामी सबै सेक्टरमा चाहिँ अब उत्कृष्टै पनि भएको छौँ। स्वास्थ्यको क्षेत्रमा कोभिड-19मा पनि हामीले आइसोलेसनदेखि लिएर चाहिने त म चाहिँ इक्विपमेन्टहरू त म चाहिँ अब सबै कुरा हामीले व्यवस्थापन त म चाहिँ राम्रै ढङ्गले चाहिँ गरेको छौँ। अहिले पनि हाम्रो 12वटा वडा छ। 12वटा वडामा चाहिँ हाम्रो सुविधा सम्पन्न त म चाहिँ स्वास्थ्य चौकीहरू त म चाहिँ 11वटा चाहिँ वडाहरूमा बनिसकेको छ। यो के 10वटा वडामा बनिसकेको छ। एउटा वडामा चाहिँ बन्ने प्रक्रियामा छ। एउटा वडामा मात्रै बाँकी त म चाहिँ अलिकति पुरानो त म चाहिँ अब बिल्डिङ हामीसँग छ। नत्र त म चाहिँ अब भौतिक पूर्वाधारको तर्फबाट हामी स्वास्थ्य चौकीहरू सबैमा छ। हामीले 4-5वटा वडाहरूमा चाहिँ अब स्वास्थ्य चौकीबाटै दिने त म चाहिँ जनतालाई दिने सेवा सुविधाहरू ल्याबहरू चाहिँ अब हामीले चाहिँ अब ल्याबहरू चाहिँ अब फ्रीमा हामीले सुविधाहरू दिइरहेका छौँ। एक्सरेहरू पनि त म चाहिँ केही स्वास्थ्य चौकीहरूमा त म चाहिँ अब हामीसँग छ। 1500को हस्पिटल पनि अन्तिम चरणमा पुगेको छ। स्वास्थ्यको तर्फबाट त्यति धेरै च्यालेन्ज हामीलाई अब थाहा नगरपालिकामा 1500को हस्पिटल बनिसकेपछि लगभग पुरा हुन्छ। र क्रिटिकल केसैहरू हामी फेरि अब काठमाडौँको एक्सेस अलिक एकदम कम हुने भइसकेपछि हामीसँग पर्याप्त त म चाहिँ एम्बुलेन्सहरू छन् थुप्रै, अब झन्डै तपाईँ 8-10 वटा एम्बुलेन्सहरू छन्, त्यसबाट तपाईँ हामी काठमाडौँमा अब ठुल्ठुला अपरेसन केसहरू चाहिँ हामी जान सक्छौँ। बाँकी शिक्षा क्षेत्रमा चाहिँ अलिअलि च्यालेन्ज छ। सामुदायिक स्कुल र निजी स्कुलहरूको बिचमा चाहिँ अन्तर्विरोधहरू अथवा तपाईँ कन्ट्राडिक्सनहरू अथवा त्यसलाई तपाईँ चाहिँ शिक्षालाई गुणस्तर ढङ्गले तपाईँ चाहिँ लैजानको निम्ति चाहिँ सामुदायिक स्कुलहरूमा जति रिजल्टमा देखिन पर्ने थियो त्यति चाहिँ अब हामीले गर्न नसकेका हो कि जस्तो लाग्छ मलाई शिक्षाको क्षेत्र अब सेक्टरमा चाहिँ। तैपनि हामीले अब कोसिस र प्रयत्नहरू पनि गरेका छौँ र अब शिक्षाको निम्ति चाहिँ एउटा प्याकेजमै प्लानिङ गरेर जानुपर्छ, त्यो पनि अबदेखि एउटा योजनाकै प्लानिङ गरेर जानुपर्छ भन्ने सन्दर्भमा शिक्षा शाखासँग शिक्षा समितिसँग हाम्रो तपाईँ चाहिँ छलफल भइरहेको छ। र हाम्रो मासिक त म चाहिँ प्रहरको मासिक बैठक पनि नियमित हुन्छ, मासिक बैठक हुन्छ। मासिक बैठकमा चाहिँ हामीले समीक्षा पनि गर्छौँ, स्कुल वाइज नै त म चाहिँ अब प्रगतिहरू कतिको भएको छ, कतिको त म चाहिँ विद्यार्थीहरू चाहिँ तपाईँ चाहिँ अब्सेन्टहरू हुने अथवा स्कुलहरूमा चाहिँ नियमित नआउने, शिक्षकहरूले त म चाहिँ अब पठन पाठन गर्ने सन्दर्भमा चाहिँ कतिको तपाईँ चाहिँ ध्यान दिनु भएको छ या छैन, यो सबै सन्दर्भहरूमा चाहिँ हाम्रो समीक्षा मासिक त म चाहिँ प्रहरको बैठक पनि हामी बस्छौँ र एउटा नयाँ प्लानिङ ढङ्गले प्लानिङसहित त म चाहिँ हामी जान सक्यौँ भने सम्भावना चाहिँ अब शैक्षिक क्षेत्रमा पनि छ, देखिन्छ, तर च्यालेन्ज चाहिँ अलिअलि छ अहिले।
थाहा नगरपालिकावासी र प्लस समग्र अन्य स्थानीय तहलाई पनि प्रेरणा हुने गरी अथवा यहाँको केही सल्लाह सुझावहरू केही छ कि?
हामी अब जनप्रतिनिधि भएर आइसकेपछि अब सबै समस्या अभावहरू अथवा त म चाहिँ अब समस्याहरूलाई हामीले सम्बोधन गर्नै पर्छ, सकेसम्म हामी सम्बोधन गर्नुपर्छ। अब मूलत थाहा नगरपालिकाको जनसमुदायहरू पनि असाध्यै त म चाहिँ सचेत पनि हुनुहुन्छ, विकास प्रेमी पनि हुनुहुन्छ। हिजोदेखिकै रूपचन्द्र बिष्टको एउटा टेन त म चाहिँ अब छँदै नै छ। अब त्यसलाई त म चाहिँ अब सकेसम्म जनप्रतिनिधिको तर्फबाट हामी अब फलोअप गरेर लैजानेमा हामी प्रतिबद्ध त म चाहिँ अब छौँ। र त्यस साथसाथै त म चाहिँ सहयोग गर्नको निम्ति अब
हस्, यहाँको अमूल्य समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।